जसलाई सबैभन्दा बढी माया गरेर राखिन्छ ऊ छुटिँदा।
के मन पर्यो हजुरलाई?
निर शाह सरको एक्टिङ धेरै राम्रो।
निर शाहको रोल एकदम मन पर्यो है। अब त्यो भावुकता निर शाहको रोललाई चाहिँ एकदम।
मान्नै पर्यो तपाईँ कसलाई मान्नुभयो?
मैले त निर शाह एकदम एकदम ल
हो, को मन पर्यो धेरै?
एकदम राम्रो छ।
निर शाहको रोल राम्रो।
कस्तो लाग्यो ओभरअल मुभी?
राम्रो।
तपाईँलाई रुनु भयो कि के हो तपाईँ त? कस्तो लाग्यो?
एकदम राम्रो।
तपाईँलाई राम्रो छ?
राम्रो छ।
ओके, कस्तो छ फिल्म?
एकदमै राम्रो।
के मन पर्यो धेरै? तपाईँ कस्तो रुनु भएछ?
इमोसनल छ हैन।
के के ठिक छ? कुन कुन पार्टमा सुनाउन त तपाईँको?
छोरा र बाबाको जब बिछोड भयो नि, त्यति बेला चाहिँ नेपालको बाध्यता, गाउँघरको बाध्यता जुन छ, उसलाई विदेश नगए पनि भएको छैन। विदेश गयो भने घरमा पनि समस्या त्यस्तो छ। त्यो सबै यथार्थ निकालेर बनाएको छ होइन, राम्रो छ।
राम्रो छ। विदेश चाहिँ जानुपर्ने कि नपर्ने रहेछ?
यस्तो छ, अहिले अब विदेश जानुपर्ने हो, किनभने कुनै राम्रो काम गर्नको लागि नराम्रो त पछाडि दुःख त हुन्छ नै मान्छेलाई होइन। कुनै राम्रो काम, राम्रो नयाँ उत्पादन गर्नको लागि त पुरानो त छोड्नै पर्छ होइन। त्यो भएर चाहिँ अब यो सबै यथार्थ निकालेको छ, त्यसमा दुइटै ठिक छ क्या, नजानु पनि ठिक हो, जानु पनि ठिक हो,
सबै ठिक।
फुल फ्यामिली भएर
बाबा छोरी सँगै बसेर हेर्नु भएछ, अझ कनेक्ट गर्नुभयो होला। कस्तो लाग्यो हजुरले चाहिँ आफ्नो बाबालाई कति मिस गर्नुभयो?
कति गरे गरे अहिले हुनुहुन्न होइन, अब नबोल्दा भाइ।
बाबुआमा भनेको सबैभन्दा ठुलो सम्पत्ति हो। अब त्यही हो। म त
सबैभन्दा धेरै कुन कुराले मन छोयो तपाईँको?
त्यही बाबुआ बित्दाखेरि छोराहरू आउन नपाउँदा, आफ्नो छोराको मुख हेर्न नपाउँदा, जसलाई सबैभन्दा बढी माया गरेर राखिन्छ ऊ छुटिँदा।
आमाहरू चाहिँ रुनु भएन?
एकदम रोएँ, एकदम रोएँ।
भाइ हो यता चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। बुवा आमालाई नै नछोड्नुपर्छ, विदेशमा गए छिटो आउने, नछोड्ने, सँगै बस्ने जस्तो लाग्यो।
माया गर्ने, गाउँलाई चाहिँ माया गर्ने कि नगर्ने?
माया गर्ने,
गाउँलाई नि गर्ने।
तपाईँलाई ओ my God कस्तो लाग्यो?
एकदमै राम्रो। राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ।
तपाईँलाई?
भन्न सकेन पनि छैन, राम्रो लाग्यो।
एकदम तपाईँ जस्तै राम्रो?
एकदम।
कस्तो लाग्यो?
राम्रो छ।
ओके,
एकदम राम्रो।
कस्तो छ सानो नानु? ठिक छ?
एकदम बेस्ट।
कस्तो लाग्यो हजुरलाई?
राम्रो छ।
राम्रो छ। तपाईँ कस्तो लाग्यो?
अत्यन्तै राम्रो।
हजुरलाई?
Good good good, very good, एकदम राम्रो।
तपाईँलाई? ओभरअल भन्नुपर्दा?
एकदम एकदम राम्रो।
एकदम राम्रो लाग्यो।
कस्तो छ फिल्म?
राम्रो छ।
कति राम्रो छ?
धेरै।
फिल्म त
आँसु छोप्न चस्मा लाउनु भयो हो?
आँसु छोप्न पनि हो।
हो? कति रुइयो त?
जस केही सिनहरू छ है, एकदमै हार्ट टचिङ छ। अहिले मान्छेहरूले यो आधुनिक यो उसमा चाहिँ एक्सेप्ट गर्दै गर्दा चाहिँ जुन पुरानो आफ्नो आफ्नो जमिनको धरातल कुन हो बिर्सिएको अवस्था थियो, त्यसलाई चाहिँ निर्देशकले एकदमै राम्रोसँग पोर्ट्रेट गर्नुभएको छ। एकदम रियली लाइक the movie.
एकदम राम्रो।
रुनु भएछ तपाईँ त? के कुराले रुवायो? तुलसीको बिहे गर्नेमा छोरीको नि बिहे होस् भनेर चाहिँ आशीर्वाद दिँदै टिका लगाइदिनु भएको भएन?
तुलसी जस्तो चिजमा तुलसीमा लगेर तपाईँले मलाई
कस्तो के कस्तो रेस्पोन्स पाउनुभयो तपाईँले चाहिँ?
जतिजना पनि चलचित्र हेरेर बाहिर निस्किनु भएको छ सबैजनाले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ होइन। अनि खुसी लागिरहेछ एकदमै। हिजोभन्दा अडियन्सहरू अलिक बढ्नु पनि भएको रहेछ, सोजहरू पनि अलि राम्रो नै छ आज चाहिँ। एकदमै खुसी लाग्यो बिहान बिहानै आएर यहाँ राइजिङ मलको फर्स्ट सो अडियन्सहरूसँग भेट्न पाउँदाखेरि।
सो आज एकादशी होइन, फिल्म राम्रो होस् भनेर व्रत बस्नु भएको छ छैन यो फिल्मको लागि चाहिँ? प्रे गर्नु भएको छ छैन? टिका त लाउनु भएको रहेछ, त्यही भएर
प्रे त अभियसली प्रे त अस्तिदेखि नै गरिरहेको हो होइन। झन् हिजो वेदरले त्यस्तो डिस्टर्ब गरेर एकदमै नै प्रे गरिरहेको छु, अहिले पनि स्टिल गरिरहेको छु। यो टिका चाहिँ मलाई मम्मी बाबाले लगाइदिनु भएको आज चाहिँ एकादशी रे, तुलसीको बिहे गर्ने त्यस्तो त्यस्तो आज के रहेछ, सो एकादशी भएको भएर चाहिँ लगाइदिनु भएको।
सो तुलसीको बिहे गर्नेमा छोरीको नि बिहे होस् भनेर चाहिँ आशीर्वाद दिँदै टिका लगाइदिनु भएको भएन?
तुलसी जस्तो चिजमा तुलसीमा लगेर तपाईँले मलाई त्यस्तो एउटा के भन्छ त्यो, मलाई ठ्याक्कै त्यो वर्ड आएन। तुलसीसँग त केही कुरालाई पनि कम्पेयर गर्न मिल्दैन होला होइन। त्यस्तो चिजमा लगेर चाहिँ मान्छेको कुरा लगेर त्यसरी जोड्न चाहिँ अलिक मलाई
होइन। आशीर्वादको बेलामा चाहिँ अब छोराछोरीको
कुरा हामीले खासमा अस्ति इन्टरभ्यूमा पनि कति कुराहरू क्लियर गऱ्यौँ जस्तो। सो अहिलेको टाइममा चाहिँ मेन भनेको आफ्नो करियर अनि अहिले चलचित्र परान नै मेन हो। अहिले त यसैमा नै ढुकढुकी बसिरहेको छ जस्तो होइन। जति हामीले माया पाउनु पर्थ्यो, जति अडियन्सहरूले फिल्म हेर्नु पर्थ्यो, हिजो त्यस्तो राम्रो हलहरू थिएन, सोजहरू थिएनन् वेदरले गर्दा पनि। सो मेन अहिले त टार्गेट नै, मेन गोल नै चाहिँ अहिले चाहिँ अब यो टाइममा त परानलाई के कसरी के गर्न सकिन्छ, अडियन्ससम्म कसरी पुर्याउन सकिन्छ त्यही नै कुराहरू छ।
ओके, अहिले पानी रोकिसकेको छ, अहिले मन कतिको आनन्द भइरहेछ अन्जना दिदीलाई?
एकदमै म त ओहो पानी रोक्यो भन्ने भइरहेको थियो। अहिले घरबाट निस्किनुभन्दा अगाडि पनि एकैछिनमा कस्तो पानी ठुलो पऱ्यो कि मेरो घर साइडतिर चाहिँ, अनि ला आज पनि त्यस्तै हुन्छ के हो भनेको पछि आउँदाखेरि यता चाहिँ पानी पराएर रहेछ, मेरो घरतिर मात्रै पराएर रहेछ। सो आजबाट चाहिँ पानी नपरोस् होइन। चलचित्र मात्रै भन्दा पनि जनधनको पनि क्षति हुन्छ, बाटोमा गाडीहरू पनि त्यस्तै रोकिरहेको हुन्छ होइन, आउने सवारी साधनको यात्रुहरूलाई पनि त्यति नै सकस हुन्छ। यो कुरा भनेको चाहिँ सिनेमा क्षेत्र मात्रै नभएर वेदरले यतिसम्म डिस्टर्ब गर्नु चाहिँ सबैको लागि नै नराम्रो हो नि त। सो रोकिरहेछ, अब चाहिँ इन्द्रदेव रोकिनुहोस् नपर्नु होला भन्न चाहन्छु।
ओके, पूजा म्यामको चाहिँ कस्तो रहिरहेको छ अनुभव हल?
कति बेला हामी चाहिँ यो हल भिजिटमा आउने भनेर तयारी भएर बसिरहेको थिएँ, तर जे होस् यहाँ आउँदाखेरि चाहिँ जति पनि दर्शकहरूको प्रतिक्रिया पाएँ होइन, त्यसबाट चाहिँ एकदम मन आनन्दित भयो भनौँ होइन। अनि डेफिनेटली हामीलाई वेदरले चाहिँ एकदम साथ दिइरहेको छैन होइन, होपफुल्ली आजदेखि बेटर हुन्छ होला। अनि दर्शकहरू हलमा अझ धेरै झुमिने क्रम बढ्छ होला, किनभने दर्शकहरू जति पनि आउनु भएको छ, आएर पनि उहाँले जुन प्रतिक्रिया दिनुभएको छ, जति पनि अहिले सोसियल मिडियामा कभरेज भइरहेछ, मान्छेहरूले पोस्टहरू बनाइरहनु भएको छ होइन, त्यसले पनि धेरै इफेक्ट पार्छ होइन। सबै ठाउँबाट पोजिटिभ रेस्पोन्सहरू आइरहेछ, त्यसले गर्दाखेरि चाहिँ I'm feeling very happy होइन, रमाइलो लागिरहेछ। अनि हाम्रो कान्छी बुहारी सँगै हिँड्ने मौका पनि पाइरहेछौँ होइन हामी दुईजना।
बुहारी हजुर।
अनि हाम्रो अहिले चाहिँ डाइरेक्टर साहब यता आइपुग्नु भएको छैन, अनि अर्को हल भिजिटमा चाहिँ हामी जाने प्लानमा छौँ।
ओके, त्यो त अब मैले अघि पनि भनिहालेँ कतिको नोस्टाल्जिया फिल हुन्छ हजुरलाई भनिरहेको छु होइन।
हजुर हजुर, त्यो पहिला चाहिँ यस्तो हुँदैन थियो, प्रिमियर चाहिँ हुन्थ्यो होइन, जति पनि प्रिमियरमा हुन्थ्यो।
पहिला पहिला कस्तो हुन्थ्यो दिजु?
अनि एट that time म अहिले जस्तो भन्दा नि एकदमै बिजी हुन्थेँ क्या होइन, अनि सुटिङको स्केड्युलहरू नै चलिरहेको हुन्थ्यो। अनि त्यही भएर त्यति धेरै चाहिँ हामीले प्रेस मिटहरू भनेको त्यो उसको प्रिमियरको बेलामा जति हुन्थ्यो म्याक्सिमम् त्यति नै हुन्थ्यो, सोसियल मिडिया केही पनि थिएन होइन। अनि मान्छेहरूको फिल्म हेर्ने भनेर भनेको चाहिँ कति समयसम्म फिल्म कम बन्ने कारणले पनि धेरै मान्छेहरू फिल्मको वेटिङमा हुन्थे क्या। अनि त्यसले गर्दा अहिले जस्तो चाहिँ प्रचार प्रसार हुँदैन थियो, अनि टोटली डिफ्रेन्ट अहिलेको सिनेरियो चाहिँ एकदमै एकदमै डिफ्रेन्ट छ। I'm glad अब म तपाईँहरूसँग पनि यो अहिलेको क्षण साट्ने मौका पाइरहेको छु।
त्यो त हामीले अहिले रिभ्यू लिइराख्दाखेरि पनि दर्शकहरू उहाँ उहाँ रुँदै पनि निस्किनु भएको थियो। अन्जना दिदी मन कतिको रोयो त्यो बेलामा चाहिँ, पखाउनु कति गाह्रो हुँदो रहेछ दर्शकलाई?
एक्ज्याक्टली।
नराम्रो लाग्छ होइन। अनि हिजो पनि एकजना बहिनी आउनुभएको थियो, अनि उहाँहरूको बुवा हुनुहुन्न रहेछ, अनि कस्तो एकदम बुवालाई मिस गरेँ भनेर हग गरेर रुनुभयो। अनि मलाई चाहिँ फेरि कस्तो म अर्कै अल्टर जस्तो लाग्छ कि मलाई त्यो फकाउनै रोएको मान्छेलाई चाहिँ म फकाउनै सक्दिनँ। अनि के भन्ने, ल सरी हामीले रुवायौँ भने के के भन्यो मैले, पछि म घर गएर चाहिँ कस्तो इम्प्याक्ट के के भन्यो होला मैले भइरहेको थियो होइन। रुवाएको पक्कै पनि राम्रो लाग्दैन, तर चलचित्र नै यस्तो छ कि अहिलेको सिचुएसनको भएको भएर घर घरको सबको घरको नै परिस्थिति त्यस्तै नै छ, सबैजनालाई रिलेट गर्छ अनि त्यो कता न कता गएर छुन्छ होइन। मन छोइसके पछाडि रुने हो, आँसु भन्ने कुरा त्यत्तिकै झर्दैन। सो फन्डा गरेको भन्दा पनि एकचोटि परान चलचित्र हेर्नुहोस्, अनि तपाईँहरूको पनि पक्कै नै मन छुन्छ। आँसु नै झार्नुपर्छ भन्ने छैन होइन, यहाँ आँसु झार्न भनेर परान चलचित्र बनाएको पनि होइन, आँसु बिकाएर चलचित्र चलाउनुपर्छ भन्ने पनि काहीँ केही होइन। हामीले चलचित्र तपाईँहरूको मनसम्म पुग्ने मन छुने बनाएको छौँ, तपाईँहरूको मन छुन्छ भने हामीलाई त्यति नै पुग्छ
त्यो त बिहान बिहानै अब हामीले पनि दिपक सरको स्ट्याटस हेर्दा अलिकति मन रोयो पनि क्या हाम्रो पनि होइन, परानलाई बगाएर पो लान्छ कि पानीले भनेर भन्नुभएको थियो होइन।
है। हजुर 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 हजुर।
कसरी रियाक्ट गर्नुभयो बिहान बिहान उठ्नु बित्तिकै त्यो मेसेज त्यो स्ट्याटसलाई चाहिँ?
त्यही त मैले पनि अहिले चाहिँ अब जस्तो चलचित्र चलिराख्ने दौरानमा चाहिँ सुरुमा नै अरू बेलामा त्यस्तो गरिँदैन, तर यति चलचित्रहरू चलिराख्दाखेरि चाहिँ फर्स्ट काम भनेकै ओभर सोजहरू के के छ, के के भयो, के के रिभ्यू फिडब्याक्सहरू आयो त, मेसेजहरू के के आयो भनेर चेक गरिन्छ। अनि फेसबुक अन गर्ने बित्तिकै मैले पनि सुरुमै दिपकजीको स्टेटस देखेँ होइन, अनि एकदमै नराम्रो लाग्यो। अनि त्यो भएको भएर पनि म के भइरहेछ भनेर गोपी दाईलाई फोन गर्न लाग्छु, गोपी दाईको टेक्स्ट आएको रहेछ, राइजिङ मलमा चाहिँ हामी 11:30को सोजको लागि जाँदैछौँ भनेर। अनि यहाँ दिपकजीलाई भेट्छु कि भनेर आएको, तर दिपकजी यहाँ आउनु भएको रहेनछ होइन। एकदमै नराम्रो लाग्यो। तर आज बल्ल सेकेन्ड डे हो, म चाहिँ किन पनि हार मान्न चाहिँ यो कुराहरूबाट चाहिँ किन पनि मलाई त्यस्तो ला भन्ने किन भइरहेको छैन भन्दाखेरि, किनभने यही सिचुएसन पूर्णबहादुरको सारङ्गीमा पनि भएको थियो होइन। सो म चाहिँ एकदम आशावादी छु, हामीले एकदमै राम्रो कन्टेन्ट बनाएको छौँ, एकदमै एकदमै बलियो अनि सबैजनालाई रिलेट गर्ने। सो आशा गर्छु, प्रे पनि गर्छु, आज नैदेखिबाट एकदमै राम्रो अडियन्सहरू चाहिँ हामीले हल हलमा भेट्नेछौँ।
तर ग्रेजुअली बिल्डअप भएको जस्तो चाहिँ लाग्छ मलाई होइन, किनभने कुरा भइरहेको छ टिमहरूसँग, हलहरू कति प्याक छन् त, बुकिङ कति भइरहेछ भनेर कुरा भइरहेछ। अनि यो चाहिँ ग्रेजुअली अपग्रेड भइरह भएर होइन, I think I'm hoping for the best. अनि डेफिनेटली हाम्रो अन्जनाले भनेको जस्तै हामीले फिल्म रुवाउन चाहिँ बनाएको होइन होइन, तर त्यो अहिलेको कथा वस्तु नै यस्तो छ कि हाम्रो अहिलेको प्रेजेन्ट सिचुएसनमा होइन सबैलाई चाहिँ त्यो मन छुने जस्तो, मतलब हाम्रो करेन्ट सिचुएसनको अफेयर भएको भएर पनि होइन सबैलाई चाहिँ त्यसले टच गरेको, हार्ट टच गरेको हो। अनि सबैलाई त्यही अनुरोध गर्छु कि अब आफ्नो आफूले हेरेको जति पनि दर्शकहरूले चलचित्रहरू हेर्नुभयो होइन, उहाँहरूलाई पनि अनुरोध छ कि आफ्नो घर परिवार, आफ्नो साथीभाइ, छरछिमेकमा भनिदिनु होला। अब तपाईँहरू त यसरी लागि नै पर्नु भएको छ होइन, अनि तपाईँहरूले खुब यसले पनि धेरै ठुलो म्याटर गर्छ अहिलेको टाइममा। अहिले त अब जे पनि कुराहरू एकदमै पिपल are very impatient होइन, अब सबै फोनमा स्क्रोल गरेको जस्तै हो, एकैछिन पनि केही पनि चिजहरूमा धैर्य छैन। अब सायद हाम्रो आज डाइरेक्टर साहबको स्ट्याटस पनि मलाई त्यस्तै त्यस्तै हो कि जस्तो लाग्यो होइन, किन म चाहिँ अलिकति ओल्ड फेसनको छु होइन। अब कस्तो भनेदेखि हिजोको आजै त केही पनि कुराहरू डिसाइड गर्न सकिँदैन। डेफिनेटली वेदरले त्यत्रो धेरै सपोर्ट गरेको छैन, तर खुलिहाल्छ नि होइन, हरेक रातपछि दिनहरू त आउनै पर्छ नि, त्यही नै हो।
त्यो एकदम एकदम त्यसैको लागि शुभकामना।
सो रातपछि दिन आओस्, धेरै धेरै शुभकामना तपाईँहरूको फिल्मलाई।
हस्, thank you so much, thank you, thank you.
हस्, thank you, thank you so much तपाईँहरू।